देशमा उत्पन्न राजनीतिक तनाव, संसद सञ्चालनमा देखिएको अवरोध, जेनजी आन्दोलनको प्रभाव तथा सरकार सञ्चालनमा भएको तानातान बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाधानका लागि विस्तृत मार्गचित्र प्रस्तुत गरेका छन्। उनले आफ्नो प्रस्तावलाई संविधान र लोकतान्त्रिक प्रक्रियालाई पुनर्स्थापित गर्ने साझा प्रयासका रूपमा व्याख्या समेत गरेका छन्। ओलीले हालको गतिरोधबाट मुलुकलाई निकास दिन संविधानको मूल मर्म अनुसार निष्पक्ष र व्यावहारिक कदम चाल्न आवश्यक रहेको उल्लेख गर्दै 6 बुँदे योजना अघि सारेको एमाले नेता विष्णु रिजालले सार्वजनिक गरेका छन्। पहिलो चरणमा उनले असंवैधानिक रूपमा भएको प्रतिनिधि सभा विघटनलाई उल्ट्याई पुनर्स्थापित गर्नुपर्ने माग राखेका छन्। संविधानले कार्यकारी सहितका सबै शक्ति संसद र जनताबाट प्राप्त हुने व्यवस्था राखेको भन्दै संसद विघटनले संविधानको आत्मामा चोट पुगेको उनको तर्क छ। संसद पुनर्स्थापना बिना मुलुक प्रणालीगत बाटोमा नफर्किने उनले विश्वास व्यक्त गरेका छन्।